नेपालले प्रत्येक वर्ष जस्तो सडक तथा पूर्वाधार विकासमा कति खर्च गर्छ? के यति रकम विकास गर्नको लागि पर्याप्त होला? नेपाल अरू विकसित मुलुक जस्तै बन्नका लागि केले रोकेको होला? के विकास निर्माणका आयोजनाहरू कम भएका हुन् या पूर्वाधार बनाउन आवश्यक रकम कम भएको हो? त्यसो हो भने आयोजनालाई छुट्याएको रकम किन खर्च हुँदैन? आउनुहोस् यी सँगै नेपालको सडक पूर्वाधारमा नेपालले खर्च गर्ने गरेको रकमको अवस्थाबारे बुझौँ। संसारको सबैभन्दा विकसित मुलुक ठुलो अर्थतन्त्र भएको अमेरिका र नेपालको आर्थिक स्थिति नेपाली रुपैयाँमा रूपान्तरण गरेर पनि हेरौँ। त्योभन्दा पहिले यो पनि बुझौँ, नेपालले पुँजीगत खर्च अन्तर्गत सडक तथा पूर्वाधार विकास बाहेक अरू कुन कुन शीर्षकमा खर्च गर्दछ? सडक तथा भौतिक पूर्वाधार विकासका अलावा सरकारको आय स्रोत मानिने आर्थिक पूर्वाधार अन्तर्गत ऊर्जा र सिँचाइमा लगानी गर्दछ। सरकारी लगानीले अहिलेसम्म 2000 मेगावाट पनि बिजुली उत्पादन गर्न सकेको छैन। भनेपछि कति थोरै मात्रामा त्यसमा सरकारले खर्च गर्ने गरेको रहेछ। त्यस्तै सामाजिक विकास अन्तर्गत शिक्षामा विद्यालय स्थापना, निशुल्क शिक्षा अनि स्वास्थ्य अन्तर्गत प्राथमिक स्वास्थ्य केन्द्र विस्तार र गरिबी निवारण अन्तर्गत प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सरकारले रकम खर्च गर्ने गरेको छ। अनि उद्योग तथा पर्यटन अन्तर्गत साना तथा मझौला लघु उद्योगलाई सहुलियत प्रदान गर्ने र पर्यटन अन्तर्गत विश्व सम्पदा स्थल प्रवर्धन गर्ने गरेको छ। त्यस्तै कृषि तथा खाद्य सुरक्षा अन्तर्गत कृषकलाई सब्सिडी, सिँचाइ प्रविधि र खाद्य भण्डारण आदिमा बजेट छुट्याउने गरेको छ। र अन्तिममा डिजिटल नेपाल अन्तर्गत फाइबर विस्तार गर्ने, अप्टिक नेटवर्क, ई गभर्नेन्स, तार केबल भूमिगत गर्ने आदि कुरामा खर्च गर्ने गरेको छ। यसका अलावा विशेष आर्थिक योजनाहरू पनि रहेका छन्, जसमा प्रादेशिक विकासमा प्रदेश स्तरीय आयोजनाहरू बनाउने गरिएको छ। त्यस्तै सहरी विकास अन्तर्गत स्मार्ट सिटी रहेका छन्। यी सब कुरा छोडौँ, अब एकचोटि सडक तथा भौतिक पूर्वाधार विकासमा नेपालले कति खर्च गरेको रहेछ त्यसलाई हामी अङ्कमा हेरौँ। नेपालले एक वर्षमा लगभग जम्मा जम्मी 1 खर्ब 5 अर्ब रुपियाँ खर्च गरेको छ। यो रकम एकमुष्ट एक वर्षमा खर्च गर्ने हो भने के कस्ता आयोजनाहरू सम्पन्न हुन्छन् त, त्यसलाई पनि हामी एकचोटि हेरौँ। यो दमक भ्यू टावर हो। यसको लागत झन्डै 2 अर्ब रुपियाँ रहेको छ। एक वर्षमा यो जस्तो टावर 77 वटै जिल्लामा बनाउने हो भने पनि यो बजेटले सबै जिल्लामा टावर बनाउन पुग्दैन। त्यस्तै यी नेपालभरि बनेका जति पनि भ्यू टावर छन् यी सबैको लागत जोड्ने हो भने सरकारले छुट्याएको बजेटभन्दा धेरै निस्कन्छ। यो टावरको कुरालाई छोडिदिउँ। अब यो सुरुङ मार्ग हेरौँ। यो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग हो। यसको लम्बाइ झन्डै 3 किलोमिटर रहेको छ। यसको लागत मात्रै हेर्ने हो भने 22 अर्ब रुपियाँ रहेको छ। नेपाल सरकारले सडक तथा भौतिक पूर्वाधारमा खर्च गरेको रकम 1 खर्ब 5 अर्बसित तुलना गर्ने हो भने यो सुरुङको खर्च अनुसार 15 किलोमिटर सुरुङ मात्र बनाउन सकिने रकम नेपाल सरकारले खर्च गर्ने गरेको रहेछ। अब सडककै कुरा गर्ने हो भने यो बीपी हाइवे पूर्वी नेपालको लाइफलाइन सडक हो। गत असोजमा रोसी खोलामा आएको भीषण बाढीले यो सडक छेदविच्छेद बनायो। तत्पश्चात यस सडकमा मर्मत सम्भारको लागि भनेर 9 अर्ब रुपियाँ बजेट छुट्याई अहिले यसको पुनर्निर्माण थालिँदैछ। भनेपछि 9 अर्ब रुपियाँले 13 किलोमिटर सडकको मर्मत सम्भार हुँदैछ। अब यही रकमको तुलना गर्ने हो भने 1 खर्ब 5 अर्बले झन्डै 140 किलोमिटर नयाँ सडक तयार हुने रहेछ। अब बन्दै गरेको काठमाडौँ मधेस तराई द्रुत मार्गको कुरा गरौँ। अहिले यसको लागत 2 खर्ब 12 अर्ब रुपियाँ पुगेको छ। यसको भौतिक प्रगति 42% पुगेको छ भने वित्तीय प्रगति अनुसार लगभग 80 अर्ब रुपियाँ खर्च भइसकेको छ। यसको म्याद 83 चैतसम्म रहेकाले अब खर्च गर्न बाँकी रकम 1 खर्ब 25 अर्ब जति रुपियाँ रहेकोमा आयोजना समयमै सम्पन्न गर्ने हो भने वार्षिक 60 अर्ब रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। तर गत साल 81-82मा 22 अर्ब 54 करोड रुपियाँ खर्च गर्न दिइएकोमा त्यस आयोजनाको रकम 1 अर्ब 10 करोड रकम झिकेर अर्कै आयोजनामा खर्च गरिएको छ। भनेपछि यस आयोजनाले वार्षिक 20 देखि 22 अर्ब मात्र खर्च गर्न सकिरहेको छ। यस साल 82-83को लागि भनेर 24 अर्ब 49 करोड रकम छुट्याइएको छ। अब वार्षिक यही दरमा रकम खर्च गर्ने हो भने यस आयोजना सक्नलाई अझै 6 वर्ष जति लाग्न सक्छ, यदि आयोजनाको लागत मूल्य बढेन भने। यी त उदाहरण मात्रै हुन्। जम्मा 1 खर्ब रुपियाँले के मात्र बन्दो रहेछ? यति थोरै रकम खर्च गरेर कहिले नेपाल बन्दछ? एक पैसाको कमी, दोस्रो काम लगाउने संयन्त्र र ठेकेदारको ठगीले गर्दा नेपालको विकासमा गतिरोध भइरहेको छ।
1 खर्ब 50 अर्ब हाराहारीको बजेट कुल पुँजीगतको 43% भौतिक आयोजनामा छुट्याइएको छ। त्यसमा पनि 60% मात्र खर्च हुने गरेको छ। बजेटमा समस्या। सरकारले समयमा बजेट विनियोजन नगर्ने, बिना योजनामा बजेट छुट्याउने, टुक्रे परियोजनामा केन्द्रित गर्दा वर्षेनी विकास खर्च गर्न चुनौती, अर्कोतर्फ बहुवर्षीय आयोजनाहरूभन्दा बाँकीका आयोजनाहरूमा टेन्डर लाग्नेदेखि कार्यान्वयन हुने समय फागुन नाग्ने, सरकारका प्रणालीगत अल्झन। त्यस्तै बजेट तर्जुमा प्रक्रियामा हेलचेक्राइ गरिन्छ, समयमा टेन्डर डकुमेन्ट तयार गरिँदैन, टेन्डर आह्वान गरिँदैन, ड्रइङ डिजाइन प्रभावकारी ढङ्गले गरिँदैन, टेन्डरपछि मूल्याङ्कन र दिन समय लगाइन्छ, टेन्डर गरेर निर्माण व्यवसायीले काम हात पारुन्जेल समय बितिसकेको हुन्छ, त्यसमा पनि निर्माण व्यवसायीको संसदमा उपस्थिति छ। पूर्वाधारका लागि छुट्टै ऐन छैन। उनीहरूले अरूलाई टेर्दैनन्, आयोजनाहरू होल्ड गरेर राख्छन्, त्यसको मोबिलाइजेसन पेस्की लिएर अन्यन्त्र प्रयोग गरिदिन्छन्। यससँगै नियत, कार्यशैली, मनसाय, माइन्डसेट पनि काम गरौँ भन्दा पनि दिन काट्ने भन्ने भएकाले खर्च समयमा हुन नसकेको हो। अझ कानुनले सबैभन्दा कम बोल लगाउनेलाई आयोजना दिने भन्छ। गर्नै नसक्ने काममा पनि थोरै पैसामा लिन खोज्छन् र कम गुणस्तरीय काम गरेर परियोजना जिम्मा लगाउने नियत राखिएको हुन्छ। अब ठुलैको कुरा गरौँ, किनकि सानाले ठुलैबाट सिक्ने हुन्। प्रवृत्ति, शिक्षा, विज्ञान, विकास आदि सबै अहिलेसम्म सानाहरूले नै उनीहरूको अनुसरण गरेर आफ्नो मौलिक पहिचान कायम गरी विकास निर्माण गर्ने गरेका छन्। तसर्थ अहिलेसम्म विश्वमै सबैभन्दा ठुलो र शक्तिशाली राष्ट्र भनेकै अमेरिका नै हो। किन हामीले उसित हाम्रो खर्च र आम्दानीको तुलना नगर्ने? हेरौँ, विश्वको सबैभन्दा ठुलो, शक्तिशाली र ठुलो अर्थतन्त्र भएको देश अमेरिका र नेपालको बजेटको अन्तर नेपाली रुपैयाँमा नै तुलना गरेर हेरौँ। योभन्दा पहिला नेपाली र अङ्ग्रेजी अङ्क गणना तालिकालाई हेरेर बुझ्न जरुरी छ। यो एक साइडपट्टि नेपाली अङ्क गणना तालिका रहेको छ भने अर्को साइडमा अङ्ग्रेजी अङ्क गणना तालिका रहेको छ। मुख्य कुरो भनेको अहिले संसारमा सबैभन्दा ठुलो अर्थतन्त्र भएको देश अमेरिकाको ट्रिलियनमा सरकारी बजेट आउँछ भने नेपालको पनि खर्बमा बजेट आउने गरेको छ। दुईटैको एउटै भ्यालु भए पनि अमेरिकन डलर र नेपाली रुपैयाँमा अन्तर रहेको छ। अब अमेरिकन बजेटलाई एकचोटि सरसर्ती हेरौँ। अमेरिकाको आर्थिक वर्ष 1 अक्टोबरबाट सुरु भएर 30 सेप्टेम्बरमा सकिन्छ। यो आर्थिक वर्ष 24-25 को डाटा अनुसार अमेरिकाको आम्दानी र खर्च यस प्रकार रहेको छ। अमेरिकाले यस आर्थिक वर्ष 2024-2025 मा 59 खर्ब 75 अर्ब 15 करोड डलर खर्च गरेको छ। यसलाई 5 ट्रिलियन पनि भनिन्छ। अहिलेको विनिमय दर अनुसार 1 डलर बराबर 141 नेपाली रुपियाँ हुन आउँछ। जुन 5 ट्रिलियन रकम भनेको नेपालीमा गुणन गर्दाखेरि 84 निल नेपाली रुपियाँ हुने रहेछ। यो भनेको अर्ब, खर्ब, 10 खर्ब, निल, 10 निल, यति धेरै रकम अमेरिकाको बजेटमा रहेको छ। नेपालले 15 खर्ब रुपियाँ खर्च गर्दछ भने अमेरिकाले निलमा खर्च गर्दो रहेछ। यहाँ अमेरिकाको बजेट घाटा पनि देखाएको छ, जसअनुसार चाहिँ लगभग 16 खर्ब 28 अर्ब डलर चाहिँ घाटामा रहेको देखाउँछ। यो भनेको नेपाली अहिलेको करेन्ट रेट 141ले गुणन गर्न आउँदाखेरि लगभग यो भनेको 22 निल 96 खर्ब 20 अर्ब रुपियाँ चाहिँ उसको घाटा बजेट रहेको देखाइरहेको छ। अब अमेरिकाको राष्ट्रिय ऋण कति रहेको छ त्यसलाई पनि एकचोटि हेरौँ। यसमा देखाइरहेको छ 3 निल 72 खर्ब 74 अर्ब चाहिँ डलर यो ऋण रहेको देखाएको छ। यसलाई नेपालीमा रूपान्तरण गर्दा कति आउँछ हेरौँ त्यो पनि। यसलाई 141ले अहिलेको रेटमा, करेन्ट रेटमा गुणन गर्दाखेरि 5 पदम 25 निल 56 खर्ब 71 अर्ब 49 करोड रुपियाँ देखाएको छ। 5 पदम राष्ट्रिय ऋण रहेकोमा अमेरिकनहरूको प्रति व्यक्ति टाउकोमा कति ऋण रहेको रहेछ त? 2025 को आँकडा अनुसार अमेरिकाको जनसङ्ख्या 34,72,55,807 रहेको छ। अब ऋणलाई जनसङ्ख्याले भाग गर्दा 1,51,34,870 डलर प्रति व्यक्ति ऋण रहेको रहेछ। अब यसलाई नेपाली रुपियाँमा परिवर्तन गर्दा अमेरिकनहरूको प्रति व्यक्ति ऋण नेपाली रुपियाँमा 2 अर्ब 13 करोड 40 लाख 16,670 हुन आउँछ। अमेरिकनहरूको प्रति व्यक्ति अर्बमा टाउकोमा ऋण रहेको छ भने नेपालीहरूको हजारमा रहेको छ।
हजुरहरूलाई यो सामग्री कस्तो लाग्यो? हजुरहरूलाई राम्रो लागेमा कृपया यस च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।